रियाले एउटा स्ट्याटस लेख्नु भएको थियो, जुन स्ट्याटसमा चाहिँ लोकदोहोरी प्रतिष्ठानको अग्रज व्यक्तित्वहरूको नाम इङ्कित गरेको थियो र जुन स्ट्याटस चाहिँ प्रकाश कटुवालले लेखिदिएको भन्ने हल्ला चाहिँ बजारभरि छ क्या दाइ, यो चाहिँ हो कि होइन, प्रश्न बनाइदिनुहोस्।
अब मैले सबै लेखेर भ्याउने, अर्काको स्ट्याटस मैले लेखिदिने हो भने त रिता थापाले लेखेको स्ट्याटस पनि मेरै हो, बुझ्नुहोस् होइन। ज्योतिले लेखेको पनि मेरै भनिदिनुहोस्, रियाले लेखेको पनि मेरै भनिदिनुहोस्। मैले के कसरी लेख्ने, मेरो के अधिकार हुन्छ? रिया थापा न मेरो छोरी होइन, न मेरो समितिमा छ, न कुनै पनि मेरो चाहिँ कार्यक्रममा सामेल भएको छ। मैले उसको स्ट्याटस लेख्नु पनि जरुरी के छ र? ऊ पनि पढेकै मान्छे होला, बुझेकै मान्छे होला। उसले लेखेका स्ट्याटसमा पनि तितो सत्य कुरा 99% जायज कुराहरू पनि छन्। त्यो कुरालाई खण्डन गर्ने कि नगर्ने? उसले कसले लेखिदियो, के लेखिदियो, जसले लेखे पनि त सही लेखेको कुरा त मान्नु पऱ्यो नि। ठिक छ नि त, प्रकाश कटुवालले लेखेछ भने नराम्रो त लेखेको छैन होला नि त, राम्रै लेखे होला नि त होइन। उहाँ अध्यक्षज्यूले लेखेको पनि राम्रै लेखेको छ, त्यो पनि मैले लेखेको भनिदिनुहोस्।
तर संस्थालाई तिम्रा बाउका वीरता भन्नु त अलिकति आरोप लगाएको अथवा अलिकति बढी नै भएर लेखेको जस्तो बुझिँदैन र?
यस्तो छ, यो उहाँलाई नै सोध्नुपर्छ यो क्वेसन होइन। मैले लेख्या भएदेखि मलाई मेरो यसो खण्डन म आफू गर्थेँ, त्यो विषयमा म त्यति धेरै गहिरिन चाहन्न।
यद्यपि भाइलाई चाहिँ नि चोट परिरहँदाखेरि दाइले अथवा दाइलाई चोट परिरहँदाखेरि भाइले त पक्ष लिनुपर्ने होइन र?
पछि यो पक्ष विपक्ष लिने कुरै होइन हेर्नुहोस् होइन। यो बाबुआमाको जस्तो झगडा हो यो। हेर्नुहोस्, बाबुआमाको झगडा पऱ्यो भने अब तपाईँले बाबुको समर्थन लिने कि आमाको लिने भने जस्तै हो।
यद्यपि एउटा संस्थालाई आरोप लगाएको व्यक्तिले भोलि अर्को संस्थालाई आरोप नलगाउला भन्न पनि सकिन्न। यद्यपि ज्योति मगरले लेखेको स्ट्याटसमा चाहिँ तपाईँको के छ अथवा प्रतिष्ठानलाई त्यसरी भन्न जायज थियो अथवा थिएन?
यस्तो छ, मेरो संस्थालाई उहाँले त्यो आरोप लाउनुहुन्छ भने म त एकदम भारी बोक्न तयार छु। मैले चाहिँ जे पनि गरेको हो नि, अनि त्यो जिल्ला कार्य समितिले सानो गरेको गल्ती चाहिँ फेरि कोट्याइदिने भन्ने हुँदैन क्या। पहिला हामी सुध्रिन पऱ्यो क्या, हामी संयमित हुनु पऱ्यो, पहिला हामी आफै नै ठिक हुनु पऱ्यो। अब चोरै चोरै चोर जम्मा भएर अनि फेरि एउटा संस्था खोलेर अनि चोरले खोलेको संस्थामा चोरलाई कारवाही कसैले गर्यो भने त्यो मान्ने कि नमान्ने? सबैले चाहिँ एकजुट भएर अगाडि बढ्यो भने यसको चाहिँ न्यूनीकरण सजिलो ढङ्गले आउँछ। त्यति धेरै आत्तिहाल्न पनि कराइहाल्न पनि म खत्रै हो, म चाहिँ तिमीहरूलाई सिधै हाल्छु, विदेशै जान दिन्न होइन, मेला मौसमै रोक लगाउँछु भन्ने त्यो चाहिँ हास्यात्मक कुरा हो। एउटा जन्मदिनमा बर्थडे विस गर्नुभन्दा अरू केही कामै गरेको पाइँदैन। यसरी चाहिँ हाम्रो समाज बन्दैन। हाम्रो संस्थाहरूले यसरी चाहिँ नि जन्मदिनमा विस गरेर मात्रै अनि यो मेरो टिमको कलाकार, यो मेरो संस्थाको कलाकार, त्यो उसको कलाकार होइन, कुनै दुःख पिर परिहाल्यो भने हाम्रो हो कि होइन भनेर अमलामा गनेका भरले संस्थाले पनि यो क्रियाकलापले चाहिँ संस्था बन्न सक्दैन। यो दोहोरी गाउने कलाकार त सबैभन्दा फोहोरी नै रहेछन् होइन, यो त झन् खतमै रहेछन् भन्ने खालको सन्देश चाहिँ बजारमा मार्केटमा छ्याप छ्याप भइसकेको अवस्था चाहिँ छ। किनभने सामान्य हावा मात्रै चलेको अवस्थाहरू चाहिँ हो होइन। कमसेकम प्रतिष्ठानले पनि यो अभियानमा एक्लै बाटो कुदेर यो दौड प्रतियोगिता जस्तो एक्लै फर्स्ट हुन्छु भन्ने अवस्थाहरू चाहिँ होइन होइन। कमसेकम हामीहरूलाई पनि सल्लाह लिने र अन्य सङ्घ संस्थाका साथीहरूलाई पनि सल्लाह लिएर कमसेकम पदार्थसम्म एउटा चाहिँ हामीलाई पनि जानकारी गराउने वातावरण बनेको भए मैले मेरो समितिको साथीलाई म ध्यान आकर्षण गराउँथेँ। प्रतिष्ठानले उहाँहरूको विषयमा चिठी काटेको विषयमा अब के ढङ्गले काट्नुभयो उहाँहरूले, त्यो अधिकार उहाँहरूलाई थियो कि थिएन, कसले दियो अधिकार, अथवा चाहिँ अब अर्काको समिति, मेरो समिति, त्यो तेरो समिति भन्ने सम्मको वातावरण हो कि होइन भन्ने विषयमा उहाँहरूले कसरी लिनुभएको छ त्यो विषयमा म त्यति गइदिन अझै पनि सकेको चाहिँ छैन।
कलाकारहरूलाई पनि अधिकार छैन होला नि त, दोहोरीलाई फोहोरी बनाउने, विकृति विसङ्गति भित्राउने अधिकार त कसैलाई पनि छैन होला।
विकृति कसरी भित्रियो त, कहाँनिर भित्रियो भन्ने कुराहरू हो। ऱ्याप गाउँदै पनि विकृति भित्रियो त,
ऱ्यापका मात्रै कुरा छैन, लाइभ दोहोरी प्रस्तुत गर्ने शैली प्रस्तुतिका पनि कुराहरू छुटेका छन् नि होला।
त्यो त युट्युबमा आएका कुरा हुन् नि। युट्युबको कुरालाई लिएर त्यति हामीले विकृति भित्र देशै सिद्धियो, समाजै भड्क्यो भन्ने कुराहरू होइन। सदैवार गीत गाउने, एउटा चाहिँ जनताको गीत गाउने, समाजको गीत गाउने त्यस्ता कलाकारलाई हामीले प्रोत्साहन कहाँ गऱ्यौँ? अवार्डमा हेर्नुहोस् त कति विकृति छ, को बोल्यो, बोल्या छ? छैन। अवार्डमा तपाईँको पैसा बिना तपाईँको 99% चाहिँ अवार्डहरू किनबेच भएका छन्, कसले रोकेको छ? छैन। यो विकृतिको विषयमा चाहिँ हामीले त्यति धेरै आत्तिहाल्न पर्ने होइन, स्टन्टबाजी गरिहाल्न पर्ने, झिच्चाइहाल्न पर्ने, अब यो तत्कालै अहिले एकैछिनमा चाहिँ यो चाहिँ वर्षौँ वर्षदेखि आएको विकृति तत्कालै यो न्यूनीकरण हुने भन्ने स्थिति चाहिँ होइन। अब संस्था एउटाले विज्ञप्ति निकाल्यो, हामीले किन निकालेनौँ भन्ने कुराहरूकै विषयमा जान चाहन्छु। किनभने अब विज्ञप्ति निकालेर के गर्ने यो विषयमा पहिलो कुरा हामी चाहिँ गहिरिन जरुरी चाहिँ छ। विज्ञप्तिको अर्थ के हो, विज्ञप्ति के का लागि निकालिन्छ, कुनै कलाकारमाथि अन्याय भयो कि, कसैले हातपात गर्यो कि, कलाकारलाई साँच्चै नै दुःख पीडा दियो कि होइन, सहनै नसक्ने अवस्थाहरू पो गर्यो कि भन्ने विषयमै होला विज्ञप्ति निकाल्न पर्ने।
हाम्रो लोक संस्कृति संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ, यस्तो नगरिदिनुहोस् है भनेर सजग त तपाईँहरूले नि गराउन सक्नुहुन्थ्यो होला नि।
सजग त यो स्टन्टबाजी गरेर मिडियामा ल्याएर होइन, पत्र काटेर त सजग त कोही हुँदैन होइन। त्यो कारणले गर्दा हामीले हाम्रो समितिलाई जानकारी गराउने हो। मैले यति धेरै चाहिँ गइहाल्ने, कारवाही गरिहाल्ने होइन, म चाहिँ अध्यक्ष हुने बित्तिकै मैले चाहिँ उथल पुथल देशै परिवर्तन गराउँछु भन्ने मेरो अधिकार चाहिँ मेरो नभएको हुनाले गर्दा त्यो सोचाइमा म पनि बगेको चाहिँ छैन। होइन, 12जना मात्रै होइन नि त, यहाँ त तपाईँको यस्ता गीतहरू गाउने त तपाईँको 12जना होइन, 12,000जना छन् हेर्नुहोस् होइन। यो त
पहिलो चरणमा उहाँहरूले 12 जनाबाट सुरु गर्नुभयो नि।
पहिलो चरण भन्ने नै हुँदैन। यो पहिलो चरण गऱ्यो, फेरि दोस्रो चरण गर्छु, तेस्रो चरण गर्छु भनौँ भने त त्यो एकैचोटि आफ्नो थाप्लामा आफै बन्चरो हान्नु नै हो होइन। हामीलाई सेन्सर बोर्डको ठुलो आवश्यक चाहिँ छ, तर सेन्सर बोर्ड बन्ने कसरी भन्ने मापदण्ड चाहिँ बुझ्न जरुरी चाहिँ छ होइन। अब टाउकामा घाउ लागेको छ, खुट्टाको उपचार गर्न हिँड्यो भने त त्यो गलत बाटो नै हुनसक्छ। फेरि एउटाले मात्रै कदम चालेर यो चाहिँ एउटाले मात्रै सम्भव म देख्दिनँ। यो चाहिँ विभिन्न ओहदामा बसेका सबै मान्छेहरू यसमा जुट्दाको बखतमा र यसको आवाज ठुलो बनाएर लाँदाको बखतमा यो प्रधानमन्त्रीसम्मको र मन्त्रालयका विभिन्न निकायहरूसम्म हाम्रो आवाज उठाउन सक्यौँ भने यो न्यूनीकरणको लागि सेन्सर बोर्ड हुने अवस्था चाहिँ छ। यस्ता चिजहरू विकृति त यहाँ त तपाईँको गहिरेर हेऱ्यो भने, मेरो आङमा हेऱ्यो भने हेर्नुहोस्, ओहो काइँयोले कोर्न पर्छ, जुम्रा झर्छ, त्यतिमा हामी पुगिसक्यौँ। हामी आफै सुध्रिनु पर्ने, हामी आफै राम्रो बाटो हिँड्नुपर्ने अवस्था आइसकेको छ। कुनै पनि त्यो पत्र काटेको मान्छेले गएर तपाईँको साइबर क्याम्पमै मुद्दा हाल्यो भने पनि अब त्यति स्ट्रङ त नलाग्ला, तर दुःख दिने बाटोमा चाहिँ उहाँहरूलाई पनि बन्छ होइन।
दुवै संस्थाहरू लोकदोहोरीकै जगेर्नाको लागि लागिराख्नु भएको छ, तर किन अलिकति फरक फरक धारको कुराहरू गर्नुहुन्छ तपाईँहरूले?
होइन, कसले भन्यो यो भनेको कुरा यसले भन्यो भन्न पाए अझ सही हुन्थ्यो होइन। हामीले त त्यो रूपले लिँदैनौँ त। हाम्रो त एउटा हामी दुईवटा हाँगा हौँ, कलाकारकै लागि बोल्नको लागि दुइटै संस्था एउटै हो। हामीले चाहिँ यो वञ्चित गरौँ, यही गर त्यही गर भन्ने हामीमा अधिकार चाहिँ छैन। तर अधिकार छैन, यो खुल्ला रहेछ भन्न बित्तिकै फेरि नयाँ कलाकार साथीहरूले चाहिँ फेरि जे पनि गरिदिइहाल्ने होइन, त्यो चाहिँ कसैबाट पनि नगरिदिनु होला। किनभने सभ्य दृश्य हेर्न सक्ने, गाउन सक्ने, सुन्न सक्ने होइन, अर्काले भन्दा नि वाह भन्न पाउने अधिकार चाहिँ त्यो तपाईँले सुनिश्चित गरेर मात्रै युट्युबमा अपलोड गरिदिनु होला।
यति बेला हामीसँग कुराकानीका लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घका नवनिर्वाचित भर्खरै निर्वाचित अध्यक्ष प्रकाश कटुवाल सर हुनुहुन्छ। विशेष त पछिल्लो समय दोहोरीमा देखेको विकृति र विसङ्गतिको बारेमा आज सरसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
धन्यवाद सबैलाई, नमस्ते।
पछिल्लो समय दोहोरीमा देखेको विकृति विसङ्गतिलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, यो विकृति त आज देखेको होइन होइन। अब म नजन्मिँदै गर्दा पनि कतिपय अब त्यो ढुङ्गे युगबाटै त्यतिखेर जाँदा पनि त्यो विकृति चाहिँ थियो नै होइन। अब अहिले यो तत्कालै निस्केको विकृति भन्ने विषय चाहिँ होइन। अब त्यति त्यसलाई सिरियस गहिरेर यो त्यति नजिकबाट निहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। यो किन राज्यले नै देशैबाट सबैले निहालिरहेको अवस्थामा त्यति धेरै नौलो चाहिँ मानेको छैन मैले।
अहिले जस्तो दोहोरीमा रियाब भित्री अथवा दोहोरी छाडापन भयो, अश्लील भयो, परिवारसँग बसेर हेर्न मिल्ने भएन, समाजमा खलबल पुर्याउने भयो भन्ने तरिकाबाट लोकदोहोरी प्रतिष्ठान पनि यति बेला संस्कार संस्कृति बचाउने अभियानमा लागिरहेको छ। तपाईँ पनि एउटा संस्थाको जिम्मेवारी अध्यक्ष भएको नाताले सङ्गीतकर्मी सङ्घको चाहिँ यसमा के छ? जस्तो लोकदोहोरी प्रतिष्ठानले चालेको कदममा तपाईँहरूको समर्थन छ कि अथवा तपाईँहरूको यसमा विमर्थन छ कि के छ सर?
यस्तो छ, समर्थन छ या छैन भन्ने कुराहरूको त यो कुरै होइन होइन। अब समर्थन त अब कुनै पनि कलाकारले चालेको कदममा असमर्थन भन्ने कुरा त हाम्रो हुँदै हुँदैन होइन, सदैव समर्थन त रहि नै हाल्छ। अब यो चाहिँ अब कसले के गर्यो, कसरी गर्यो, कसलाई समर्थन गर्यो गरेन भन्ने विषयमा त्यति चिन्तन लिएर यो गहिरिएर हामी जानुपर्छ मलाई लाग्दैन। राम्रो कामको कदममा सदैव हाम्रो चाहिँ साथ र सपोर्ट चाहिँ सदैव रहने गर्छ। अब यो विकृतिको विषयमा चाहिँ हामीले त्यति धेरै आत्तिहाल्न पर्ने होइन, स्टन्टबाजी गरिहाल्न पर्ने, झिच्चाइहाल्न पर्ने, अब यो तत्कालै अहिले एकैछिनमा चाहिँ यो चाहिँ वर्षौँ वर्षदेखि आएको विकृति तत्कालै यो न्यूनीकरण हुने भन्ने स्थिति चाहिँ होइन। त्यस कारणले गर्दा यसमा अलिकति समीक्षा कार्यक्रम सबैजना बसेर यसको चाहिँ चिन्तन मैले मात्रै एकजनाले गरेर यसको चाहिँ खण्डन गर्न सक्ने, यसलाई निर्मूल गर्न सक्ने अवस्थाहरू चाहिँ छैन। राज्यमा बसेका तर विभिन्न ओहदामा बसेका, विभिन्न सङ्घ संस्थामा बसेका सबै साथीहरू बसेर यसको चाहिँ मजाले चिरफार गरेर यसलाई न्यूनीकरणको लागि अथवा चाहिँ यसलाई राम्रो सबै दृश्यबाट अगाडि बढाउनको लागि कसरी जान सकिन्छ भन्ने विषयमा यसको चाहिँ हामीले चाहिँ यही आउँदै गरेको असार 8 गते हामीले सम्पूर्ण सङ्घ संस्थामा रहेका साथीहरूलाई ल्याएर यसको अन्तर्क्रिया कार्यक्रम पनि चालेका छौँ र यो अन्तर्क्रिया मार्फतै यसको सहजीकरण चाहिँ हामी खोज्छौँ।
जस्तो अब तपाईँहरू प्रतिष्ठान र सङ्गीतकर्मी सङ्घ सम्भवतः कलाकारको हकहितका लागि लगभग लगभग तपाईँहरूको उद्देश्य पनि एउटै एउटै भएको संस्था, दुई संस्थाहरू छन्। प्रतिष्ठानले विज्ञप्ति निकाल्दा सङ्गीतकर्मी सङ्घले किन निकालेन भन्ने प्रश्न छ, अथवा प्रतिष्ठानले विज्ञप्ति निकाल्दाखेरि गीत सङ्गीतको क्षेत्रमा लागिपरेका अन्य संस्थाहरूले एकबद्धता जनाएर अथवा प्रतिष्ठानको विज्ञप्तिमा हाम्रो पनि सहमत छ है, तपाईँहरूको अभियान राम्रो छ भनेर सपोर्ट गरिरहँदाखेरि तपाईँहरू चाहिँ किन चुप बस्नुभयो भन्ने प्रश्न छ नि।
यस्तो छ, पहिलो कुरा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ र हाम्रा सङ्घ संस्थाहरू भनेका के हुन् भनेर बुझ्न जरुरी चाहिँ छ होइन। अब एउटाले विज्ञप्ति निकाल्यो, हामीले पनि निकाल्नुपर्छ, उसले चाहिँ अब यो गर्यो हामीले पनि गर्नुपर्छ, अर्काले चाहिँ यो गर्यो भन्नेतिर जाने विषय चाहिँ होइन होइन। हाम्रो सङ्घ संस्था भनेको के हो, संस्था भनेको के हो, मजाले नजिकबाट निहाल्यो भने यसलाई त्यति धेरै टाढा जानुपर्ने, यसलाई गहिरिहाल्न पर्ने अवस्थाहरू चाहिँ छैन होइन। अब संस्था एउटाले विज्ञप्ति निकाल्यो, हामीले किन निकालेनौँ भन्ने कुराहरूकै विषयमा जान चाहन्छु, किनभने अब विज्ञप्ति निकालेर के गर्ने यो विषयमा पहिलो कुरा हामी चाहिँ गहिरिन जरुरी चाहिँ छ। विज्ञप्तिको अर्थ के हो, विज्ञप्ति के का लागि निकालिन्छ, कुनै कलाकारमाथि अन्याय भयो कि, कसैले हातपात गर्यो कि, कलाकारलाई साँच्चै नै दुःख पीडा दियो कि होइन, सहनै नसक्ने अवस्थाहरू पो गर्यो कि भन्ने विषयमै होला विज्ञप्ति निकाल्न पर्ने। तर यो विकृति भयो, यो त कसलाई चाहिँ थाहा छैन र सबैलाई थाहा छ नि होइन। र तपाईँलाई थाहा छ, मलाई थाहा छ, समाजलाई थाहा छ, धेर थोर विकृति भित्रिया छ। यसलाई न्यूनीकरण गर्नका लागि विभिन्न ठाउँ ठाउँबाट विभिन्न अभियान चालेका साथीहरूले न्यूनीकरणको लागि विभिन्न प्रयासहरू जारी राखेकै छन्। त्यसको जारी हामीले पनि राखेका छौँ। हाम्रा चाहिँ समितिमा बसेका सम्पूर्ण साथीहरूलाई हामीले जानकारी गराएका छौँ, यो विकृतिजन्य यो गतिविधिमा तपाईँहरू कोही पनि नलागिदिनुहोस्, सभ्यमा भइदिनुहोस् होइन। अब त्यो त हामीले त संस्थामा बसेका आफ्ना कार्यकर्ताहरू जो नजिक छन् साथीहरू, समितिभित्र रहेका साथीहरूलाई मात्रै एउटा चाहिँ जानकारी गराउने हो, यो गलत बाटो हो, त्यो बाटो नहिँड्नुहोस् भन्ने मात्रै हो। हामीलाई कारवाही गर्ने अधिकार होइन, हामीले दण्डित गरिहाल्ने पर्ने अब अधिकार त्यो चाहिँ हामीमा नभएको हिसाबले गर्दा हाम्रो विज्ञप्ति नआएको हो।
यद्यपि लोकदोहोरी प्रतिष्ठानसँग नि त्यो अधिकार त छैन नि त, तर हाम्रो लोक संस्कृति संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ, यस्तो नगरिदिनुहोस् है भनेर सजग त तपाईँहरूले नि गराउन सक्नुहुन्थ्यो होला नि।
सजग त यो स्टन्टबाजी गरेर मिडियामा ल्याएर होइन, पत्र काटेर त सजग त कोही हुँदैन होइन। त्यो कारणले गर्दा हामीले हाम्रो समितिलाई जानकारी गराउने हो। हाम्रो ग्रुप छ, हाम्रो चाहिँ भोइस च्याटहरू हुने माध्यमहरू छ, हाम्रा विभिन्न माध्यमबाट हाम्रा समितिका साथीलाई सजग गराउने कुरा त मैले मेरो आफ्नो समितिलाई गराएको छु, उहाँहरूले आफ्नो समितिलाई गराउनुपर्छ र गराउनु भएको पनि होला होइन। र उहाँहरूलाई नै थाहा होला उहाँको मापदण्ड के छ। तर मेरो समितिमा त्यो चाहिँ चिठी काटिहाल्ने, कारवाही गरिहाल्ने अधिकार चाहिँ ममा चाहिँ छैन। नभएको हिसाबले गर्दा मैले यति धेरै चाहिँ गइहाल्ने, कारवाही गरिहाल्ने होइन, म चाहिँ अध्यक्ष हुने बित्तिकै मैले चाहिँ उथल पुथल देशै परिवर्तन गराउँछु भन्ने मेरो अधिकार चाहिँ मेरो नभएको हुनाले गर्दा त्यो सोचाइमा म पनि बगेको चाहिँ छैन।
यद्यपि अब म थोरै जोड्छु, लोकदोहोरी प्रतिष्ठानले केन्द्रीय सदस्यबाट कारबाहीको प्रारम्भ सुरु गर्यो। अब उहाँहरूको विधानमा के लेखिएको थियो त्यही अनुसारै संस्थाका कुनै पनि कार्यक्रममा 6 महिनासम्म सहभागी नहुने भन्ने एउटा शर्तमा बालचन्द्र बराललाई निलम्बन गर्यो। यसमा चाहिँ तपाईँको के छ? बालचन्द्र बराललाई निलम्बन गरेर प्रतिष्ठानले राम्रो गर्यो नराम्रो गर्यो अथवा यसमा तपाईँको केही छ?
यो अन्य संस्थाको विषयमा म त्यति धेरै खोलेर बोल्न मैले जरुरी चाहिँ ठानेको छैन, माफी चाहन्छु, यो क्वेसन आइहाल्यो होइन। अब कारवाही गर्न जरुरी थियो या थिएन भन्ने कुरो चाहिँ मेरो संस्थाको नीति नियम विधान चाहिँ के छ भने कुनै पनि मेरो संस्थालाई आँच आउने र संस्थाको त्यो विधान विपरीत कुनै पनि चाहिँ त्यस्तो दुर्घटना निम्ति नै कुनै पनि काम गर्यो भने पहिलो चरण भनेको स्पष्टीकरण सोधिनुपर्छ र स्पष्टीकरण सोद्धा पनि चित्तबुझ्दो जवाब आएन भने कार्य समितिमा रहेका साथीहरूले बहुमतले पास गरेर कारवाही गर्न सक्ने मापदण्ड चाहिँ हामीमा चाहिँ छ। उहाँले अब संस्थालाई आँच आउने काम गर्नुभयो होला र कारवाही गर्यो होला होइन, अथवा गर्नुभएको छैन भन्ने कुरा त उहाँहरू दुवैमा डिबेट हुने कुराहरू चाहिँ हो। अब यो विषयमा मैले उहाँको समितिको मान्छेलाई मैले कारवाही गर्नुहोस् या नगर्नुहोस् भन्ने अधिकार ममा चाहिँ छैन।
भनेको प्रतिष्ठानले 12 जना कलाकारहरूलाई सजग गरायो, यस्तो नगरिदिनुहोस् है, संस्कार संस्कृति बिग्रिन लाग्यो, यो चाहिँ गलत गर्यो भन्ने हो तपाईँको बुझाइ?
होइन, 12 जना मात्रै होइन त, यहाँ त तपाईँको यस्ता गीतहरू गाउने त तपाईँको 12 जना होइन, 12,000 जना छन् हेर्नुहोस् होइन। यो त
पहिलो चरणमा उहाँहरूले 12 जनाबाट सुरु गर्नुभयो नि।
पहिलो चरण भन्ने नै हुँदैन, यो पहिलो चरण गऱ्यो फेरि दोस्रो चरण गर्छु तेस्रो चरण गर्छु भनौँ भने त त्यो एकैचोटि आफ्नो थाप्लामा आफै बन्चरो हान्नु नै हो होइन। उहाँले आफ्नो समितिको साथीहरूलाई एउटा चाहिँ सजग गराउनु, सभ्य भएर हिँड्नुहोस् भन्नु चाहिँ राम्रो कुरा चाहिँ हो, त्योमा एकदमै पोजिटिभ चाहिँ छु। तर उहाँको जो समितिमै छैन, जो समितिभन्दा बाहिर छ, त्यस्तो कलाकारलाई त एउटा चिनारको हिसाबले भाइचाराको सम्बन्ध राखेर उहाँलाई यो दृश्य भएन, यो गलत बाटो हो, यसरी नहिँड्नुहोस् भनेर सम्झाउनु बुझाउनु त आफ्नो ठाउँमा रह्यो। तर त्यो अधिकार चाहिँ अब मेरो संस्थामा चाहिँ छैन, उहाँको संस्थामा छ भने उहाँहरूले नै होला, त्यो कारबाही गर्ने अधिकार, पत्रै काट्ने अधिकार होइन, स्पष्टीकरण नै सोध्नुपर्ने अधिकार कुनै पनि पार्टीमा लागेको त्यस्तो व्यक्ति पार्टी जस्तो हाम्रो संस्था होइन नि। हामी त कलाकारको लागि, हकहितको लागि बोल्नको लागि, दुःख पीडामा परेका कलाकारलाई चाहिँ नि सदैव आवाज उठाउनको लागि, लुकेका प्रतिभालाई चाहिँ उजागर गर्नको लागि होइन, संस्कृतिको जगेर्ना गर्नु त त्यो त संस्थामा लागे पनि नलागे पनि त्यो मूल नारा बोक्नु त हामी नेपालीहरूको कर्तव्य नै हो होइन। त्यो कर्तव्य भएको हिसाबले गर्दामा त्यो अधिकार हामीमा चाहिँ छैन।
यद्यपि लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रिता थापाले जसरी भए पनि मेरो कार्यकालमा चाहिँ एउटा सेन्सर बोर्डको स्थापना गरेरै छोड्छु भनेर उहाँ गृहमन्त्रीदेखि सूचना सञ्चारदेखि पर्यटन मन्त्रालयसम्म आफ्नो विज्ञप्ति अथवा ध्यानाकर्षण पत्रहरू लिएर पुग्नु भएको छ। त्यो सँगै स्थानीय पालिका, नगरपालिका, सङ्घ गाउँपालिकासम्म पनि पुग्नु भएको छ। यद्यपि यसले गर्दा चाहिँ अलिकति केही परिवर्तन होला भन्ने धेरैमा आशा जागेको छ नि।
यो एकदमै राम्रो पक्ष हो, जानु, पहल कदम चाल्नु, भेट्नु, राम्रा कुराहरू लानु होइन। यसको लागि चाहिँ हाम्रो सदैव साथ र समर्थन चाहिँ हो। हामीले पनि 21 दिने 22 दिने आन्दोलन गरेका थियौँ यो सेन्सर बोर्डकै लागि। माइती घरबाट पुरै चाहिँ नि तपाईँको आन्दोलनको ढङ्गले हामी कति साथीहरू थुन्नेका पनि थियौँ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले त्यो कदम चालेको बेलामा धेरै कलाकारले असमर्थन जनाइदिनु भयो, त्यहाँ आएर आन्दोलनमा सहभागिता भइदिनु भएन, त्यतिखेर निष्क्रिय भएको थियो। हामीलाई सेन्सर बोर्डको ठुलो आवश्यक चाहिँ छ, तर सेन्सर बोर्ड बन्ने कसरी भन्ने मापदण्ड चाहिँ बुझ्न जरुरी चाहिँ छ होइन। अब टाउकामा घाउ लागेको छ, खुट्टाको उपचार गर्न हिँड्यो भने त त्यो गलत बाटो नै हुनसक्छ। फेरि एउटाले मात्रै कदम चालेर यो चाहिँ एउटाले मात्रै सम्भव म देख्दिनँ। यो चाहिँ विभिन्न ओहदामा बसेका सबै मान्छेहरू यसमा जुट्दाको बखतमा र यसको आवाज ठुलो बनाएर लाँदाको बखतमा यो प्रधानमन्त्रीसम्मको र मन्त्रालयका विभिन्न निकायहरूसम्म हाम्रो आवाज उठाउन सक्यौँ भने यो न्यूनीकरणको लागि सेन्सर बोर्ड हुने अवस्था चाहिँ छ। अब सेन्सर बोर्ड भएर पनि तपाईँको नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ अझै कम चाहिँ हुन्छ होइन। अब युट्युबमा हालेका गीत चाहिँ परिवारसँग बसेर हेर्न सकिएन भन्नु कति जायज हो भन्ने कुराहरू पनि बुझ्न जरुरी चाहिँ छ। युट्युबमा भएका चिज किन परिवारसँग बसेर हेर्ने त, नहेर्दा भइहाल्यो होइन। टेलिभिजनमा बजाएका कुराहरू त हेर्दा त्यो चाहिँ कहिले कहिले च्यानल लाउँदै गर्दा आउला। अब हिन्दी गीतै बजाउन नपाउने भन्ने पनि होइन तपाईँको, किनभने अब राष्ट्रिय टेलिभिजनमै हिन्दी गीतहरू चाहिँ राष्ट्रिय टेलिभिजनमा बज्छन्, त्यस्ता गीतहरू पनि हेर्नै पर्यो। अब युट्युबमा भएका चिजहरू त तपाईँको विभिन्न दृश्यहरू हेर्नै नसक्ने दृश्य युट्युबमा छन् नि त होइन। तर ती चिजहरू युट्युबमा खोताली खोताली हेर्नु हामी कमजोरी चाहिँ हो। अब फेरि कारबाही गर्दै जाने क्रम त दर्शक श्रोतालाई पनि गर्नु पर्ला होइन। भ्युज धेरै हेरिया छ, त्यस्तै गीतहरू बढी हेरिया छ, अलिकति अब त्यस्तै खालका शब्दहरू प्रयोग भएका गीतहरू बढी हेरिया छन्। अब मेरो पालामा हिजो चाहिँ अडियो र क्यासेटको जमानामा म जन्मेको कलाकार हुँदा हुँदै सिआरबिटी पिआरबिटी आयो, विकृति आयो त त्यसमा पनि आएको देखिन्छ। युट्युब त मेरो पालामा छँदै थिएन होइन। अब अहिले त सबै चिजहरू चाहिँ युट्युबबाट डलर भित्रिने कुराहरू छन्, त्यो पनि विकृति नै हो। यदि हो भनेदेखि मैले विकृति यसलाई मान्दिनँ, किनभने यो देश अनुसार परिवर्तन हुँदै गयो। हिजो मान्छे 4 वर्षको हुँदा अलिकति फरक थियो, 14 वर्ष हुँदा अलिकति फरक भयो, 24 वर्ष हुँदा झन् फरक भयो होइन। यो समाज परिवर्तन हुँदै जाने क्रममा यसमा देशमा परिवर्तन निकै भएका छन्। यो चाहिँ हामीले यसलाई चाहिँ फर्स्ट आएको राम्रो रूपमै लिएका छौँ र फर्स्ट आयो भन्ने बित्तिकै फेरि हामी गर्लामै हिलोमै डुब्ने भन्ने त्यो अवस्था चाहिँ कसैबाट पनि हुनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
जस्तो सेन्सरका कुराहरू पनि हामीले थोरै जोड्यौँ। अब तपाईँहरू गीत सङ्गीतमा लागेका सबै संस्थाहरू एक भयो भने यो पालि चाहिँ राम्रो सम्भावना देखेको छ, किनकि गृहमन्त्री पनि गीत सङ्गीतसँग नजिक भएको नाताले धेरैले राम्रो अपेक्षा गर्नुभएको छ नि त।
यो यस्तो छ, यो गृह मन्त्रालय अन्तर्गत चाहिँ यो सेन्सर बोर्ड हुँदैन कुनै पनि हालतमा होइन। गृह मन्त्रालय अन्तर्गत भनेको कुनै पनि अपराधहरू भइरहेको बेलामा त्यो बेलामा चाहिँ गृहको हामीलाई अत्यन्तै सपोर्ट चाहिँ हुन्छ। यो संस्कृति मन्त्रालय अन्तर्गतै प्रधानमन्त्रीले नै यसको कदम चाल्न पर्छ होइन। अब हामी सङ्घ संस्था सबै एक ढिक्का भएर जाने र बुलन्द आवाज बनाएर जाने हो भने त त्यति धेरै गहिरो नै पर्दैन, हामीलाई सहजै हुन्छ होइन। तर राज्यले पनि हामीलाई यो गायक गायिकाहरूलाई त्यति नजिकबाट राम्रो ढङ्गले हेरेको चाहिँ छैन। अहिलेको बजारमा पनि तपाईँको राज्यले हामीलाई झन् विकृतिको रूपमा यो दोहोरी गाउने कलाकार त सबैभन्दा फोहोरी नै रहेछन् होइन, यो त झन् खतमै रहेछन् भन्ने खालको सन्देश चाहिँ बजार मार्केटमा छ्याप छ्याप भइसकेको अवस्था चाहिँ छ। किनभने सामान्य हावा मात्रै चलेको अवस्थाहरू चाहिँ हो होइन। यसलाई झनै हामीले चाहिँ पातै खसाल्ने कामहरू चाहिँ हामीबाट पनि भयो कि भन्ने मलाई चाहिँ लाग्छ होइन। अब हामीले सङ्घ संस्था खोलेर पनि हामीले चाहिँ के गर्न सकेनौँ भने हामीसँग म आफैले पनि माफी माग्न पर्छ। म संस्थामा बसेर भर्खर मात्र निर्वाचित भएको छु, मैले मेरो कार्यक्रम गर्न सकौँला या नसकौँला त्यो त हेर्नै बाँकी छ होइन। अब त्यो कारणले गर्दामा हामीले खोलेका संस्था मैले मात्रै होइन, जुनसुकै संस्थाले पनि एउटा जन्मदिनमा बर्थडे विस गर्नुभन्दा अरू केही कामै गरेको पाइँदैन। यसरी चाहिँ हाम्रो समाज बन्दैन।
हाम्रो संस्थाहरूले यसरी चाहिँ नि जन्मदिनमा विस गरेर मात्रै अनि यो मेरो टिमको कलाकार, यो मेरो संस्थाको कलाकार, त्यो उसको कलाकार होइन, कुनै दुःख पिर परिहाल्यो भने हाम्रो हो कि होइन भनेर अमलामा गनेका भरले संस्थाले पनि यो क्रियाकलापले चाहिँ संस्था बन्न सक्दैन। त्यो कारणले सबै एकजुट भएर सबै यो मेरो काखा पाखा नगरिकन यो पनि मेरो त्यो पनि मेरो भन्न थाल्यो भने चाहिँ यो सेन्सर बोर्ड पनि बन्छ। कलाकार एक ढिक्का भयो भने राज्यले हाम्रो नारा पनि सुन्छ। त्यो कारणले गर्दा यो सबै एक ढिक्का हुन जरुरी चाहिँ छ।
सबै कलाकारहरू किन एक लाइनमा आएनन्? किनकि त कलाकारको हकहितका लागि सेन्सर बन्यो भने त योभन्दा ठुलो उपलब्धि के हुनसक्छ? सायद प्रकाश कटुवाल सङ्गीतकर्मी सङ्घको अध्यक्ष, रिता थापा लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष, इतिहास रच्ने मौका पनि त छ नि तपाईँहरूलाई।
यस्तो छ, प्रतिष्ठानले जे काम गरेको छ त्यो उहाँहरूको लागि अत्यन्तै राम्रो र समाजको लागि पनि त्यो ठिक छ होइन। अब त्यो बुझ्नेले कसरी बुझ्नु भएको छ त्यो बुझ्नेले बुझेकै छ होइन। तर कमसेकम प्रतिष्ठानले पनि यो अभियानमा एक्लै बाटो कुदेर यो दौड प्रतियोगिता जस्तो एक्लै फर्स्ट हुन्छु भन्ने अवस्थाहरू चाहिँ होइन होइन। कमसेकम हामीहरूलाई पनि सल्लाह लिने र अन्य सङ्घ संस्थाका साथीहरूलाई पनि सल्लाह लिएर कमसेकम पदार्थसम्म एउटा चाहिँ हामीलाई पनि जानकारी गराउने वातावरण बनेको भए मैले मेरो समितिको साथीलाई म ध्यान आकर्षण गराउँथेँ, उहाँहरूले उहाँको समितिलाई ध्यान आकर्षण गराउनुहुन्थ्यो र अन्य अन्यले अन्ताको जुन कुनै न कुनै समितिमा एउटा न एउटामा त कलाकारले काम गरिरहेको छ नि त होइन। कोही पत्रकारतिर होला, कोही लेखनतिर होला, कोही कमेडीको संस्थातिर होला होइन। त्यो कारणले गर्दामा एउटा न एउटामा जोडिएको हुनाले गर्दा यसलाई सहजीकरण गर्न चाहिँ अत्यन्तै सहजता चाहिँ हुन्थ्यो होइन। त्यो कारणले गर्दामा यो एक्लैले चालेर यो चाहिँ त्यति अगाडि बढ्न सक्ने अवस्था मलाई चाहिँ लाग्दैन। अब गर्नुभएछ भने त्यो अत्यन्तै राम्रो कुरा हो, हाम्रो सदैव साथ र सपोर्ट रहन्छ।
यसो अब ध्यानाकर्षण पत्रको कुराहरू आइरहेको थियो अघि भर्खरै, 12 जना मध्ये तपाईँकै संस्थाका 2 जना कलाकारहरू पनि पर्नु भएको रहेछ। सायद उपत्यका दोहोरी विशेष कमिटीकै हुनुहुन्छ होला, सुशीला लामा र धादिङे भाले नवराज काप्रे।
सुशीला लामा नुवाकोटको हुनुहुन्छ, उहाँ चाहिँ नुवाकोट जिल्ला कार्य समितिबाट हुनुहुन्थ्यो।
हजुर,
अहिले कुन समितिमा हुनुहुन्छ ठ्याक्कै मलाई थाहा भएन होइन, तर पत्र त पठाउनु भएको छ उहाँले पनि
यद्यपि सङ्गीतकर्मी सङ्घभित्रै उहाँहरू आबद्ध हुनुहुन्छ।
हो। अनि नवराज काप्री हाम्रो दोहोरी विशेष कमिटीको चाहिँ उपाध्यक्ष हुनुहुन्छ र उहाँले पनि जानकारी चाहिँ गराउनु भएको थियो। र हामीले मौखिक रूपमा उहाँलाई के भन्यौँ भने अब यदि तपाईँहरूले गलत दिशा त्यो पैदा गर्नुभएको छ भने त्यसमा तपाईँहरू पनि एउटा राम्रो ट्र्याकमा हिँडिदिनुहोस् होइन। त उहाँहरूलाई चाहिँ हामीले चाहिँ तत्कालको लागि अब हामीले विकृति विसङ्गीतको विषयमा त यो मैले भन्नै पर्दैन, उहाँहरू आफै बुझ्ने हो होइन। कति गर्न ठिक छ गर्न ठिक छैन त्यो चिजहरूमा आफै चाहिँ तपाईँहरू चाहिँ संयमित भइदिनुहोस् भनेर हामीले मौखिक उहाँहरूलाई सम्झाउने बुझाउनेसम्मको त गरिसकेका छौँ होइन। अब प्रतिष्ठानले उहाँहरूको विषयमा चिठी काटेको विषयमा अब के ढङ्गले काट्नुभयो उहाँहरूले, त्यो अधिकार उहाँहरूलाई थियो कि थिएन, कसले दियो अधिकार, अथवा चाहिँ अब अर्काको समिति मेरो समिति त्यो तेरो समिति भन्ने सम्मको वातावरण हो कि होइन भन्ने विषयमा उहाँहरूले कसरी लिनुभएको छ त्यो विषयमा म त्यति गइदिन अझै पनि सकेको चाहिँ छैन। तर मेरो समितिका साथीहरू भएको हिसाबले गर्दा मैले उहाँहरूलाई चाहिँ सबक एक खालको राम्रो ट्र्याकमा जानको लागि सल्लाह सुझाव राम्रै दिएको छु। अब कसरी हिँड्ने भन्ने विषयमा त हामी आफै चिन्तन हुन जरुरी पनि छ। अब फेरि तिनै नयाँ कलाकार मात्रै गलत ट्र्याकमा छन् भनेर तिनीहरूलाई मात्रै सदैव फेरि घोचेको घोचै गर्ने अवस्था हामीमा त्यो चाहिँ गर्नु हुँदैन। हामी पुराना कलाकारले पनि धेरै थोर कमी कमजोरी गरेका छौँ। हामी पहिलो कुरा हामी सुध्रिन जरुरी छ। हामी सुध्रियौँ भनेदेखि बल्ल हाम्रो ट्र्याकमा उनीहरू हिँड्ने हुन् र हामीभन्दा पहिलाका कलाकारले पनि गरेका कमी कमजोरीलाई आत्मआलोचना गर्दै र तिनै कलाकारलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ राम्रो ट्र्याकमा ल्याउनको लागि सबैले चाहिँ एकजुट भएर अगाडि बढ्यो भने यसको चाहिँ न्यूनीकरण सजिलो ढङ्गले आउँछ। त्यति धेरै आत्तिहाल्न पनि कराइहाल्न पनि म खत्रै हो, म चाहिँ तिमीहरूलाई सिधै हाल्छु, विदेशै जान दिन्न होइन, मेला मौसमै रोक लाउँछु भन्ने त्यो चाहिँ हास्यात्मक कुराहरू चाहिँ कसैले पनि गर्नु
यद्यपि प्रतिष्ठानले त्यो लगाएको छैन होला, उहाँहरूले त गीत नगाउनुहोस् पनि भन्नुभएको छैन, गीत मेला महोत्सवमा नजानुहोस् पनि भनेको छैन। यद्यपि संस्थाको जिम्मेवार भएका मान्छेहरूलाई केही समय संस्थाका काम कारबाहीबाट बाहिर चाहिँ राख्नुभयो होला।
होइन। सुन्नमा कता कता अलिअलि आएको त्यो गन्ध जस्तो आएको चाहिँ छ होइन, विदेश जाने रोक लगाउने। अब विदेश जान कसरी रोक लाउने त, रोक लाउने माध्यम त त्यति नहोला, त्यो अथराइट मेरो संस्थामा चाहिँ छैन होइन। अरूकोमा छ भने त्यो रोक्दा अत्यन्तै राम्रो होइन। अब एउटा इगो लिएर एकले अर्कालाई दबाउने, एकले अर्कालाई मार्ने, कलाकारको हकहितको लागि खोलेको संस्था हो नि त हाम्रो त। कलाकारकै लागि चाहिँ बुलन्द आवाज बनाइरहेका छौँ भनेपछि त्यही कलाकारलाई विदेश जाने रोक लाउने, मेला महोत्सवमै रोक लाउने, अब म पो हिँड्न पाइनँ महोत्सवमा, म जान नपाएपछि त्यसलाई किन जान दिने भन्ने खालको सोच राख्यो भने त त्यो त संस्था त तुरन्तै बन्द गर्नु पर्यो, त्यो त झन् विकृति फैलियो। मेला महोत्सवमा हेर्नुहोस् त कति विकृति छ। ओहो, तपाईँको चाहिँ नि गैर कलाकार होइन, तपाईँको अर्काको चलेको कलाकारको ट्र्याक बोकेर झम्का झम त्यहाँ गाइरहेको छ, त्यसमा कसैको ध्यान आकर्षण गरिएकै छैन। दोहोरीमा तपाईँको लाइभ दोहोरीमा त्यो ऱ्याप गाएको मात्रै विकृति छैन कि, तपाईँको त्यो अन्य कलाकारको गीत गाइएको छ त्यहाँ, त्यो कलाकार चुप लाएर बसेको छ, अनि त्यो कलाकार चुप लाग्छ नि हामी बोल्दिन पर्ने, त्यो चाहिँ हुँदैन। त्यो जसको गीत गाइएको छ उसले आवाज उठायो भने त हामी बोल्ने हो।
त्यस कारणले गर्दा यस्ता चिजहरू विकृति त यहाँ त तपाईँको गहिरेर हेऱ्यो भने, मेरो आङमा हेऱ्यो भने हेर्नुहोस्, ओहो काइँयोले कोर्न पर्छ, जुम्रा झर्छ, त्यतिमा हामी पुगिसक्यौँ। हामी आफै सुध्रिनु पर्ने, हामी आफै राम्रो बाटो हिँड्नुपर्ने अवस्था आइसकेको छ।
तपाईँ भनेअनुसार नै उहाँहरूको पहिलो चरणमा लाइभ दोहोरीका विकृतिहरू निराकरण गर्ने रे, दोस्रो चरणमा दोहोरी साँझका विकृतिहरू केलाउने, तेस्रो चरणमा मेला महोत्सवका सबै कुराहरू हामी क्रमबद्ध रूपमा गर्ने भनेर प्रतिष्ठानले बोलिरहेको छ नि फेरि बारम्बार।
यस्तो छ, यो पहिला पेटमा बच्चा राख्ने, अनि त्यसपछि जन्माउने होइन, त्यसपछि हुर्काउने, त्यसपछि स्कुल पठाउने, अनि त्यसपछि ठुलो बनाउने, अनि त्यसपछि नै अनि आर्मी बनाउने होइन, अथवा डक्टर पाइलट बनाउने जस्तो कथा चाहिँ होइन यो। यो एकैछिनमा यसो गर्छु, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण भन्ने नै होइन के। यो सबै जुट्नु पऱ्यो क्या, सबै टिम एकजुट एक ढिक्का हुनु पऱ्यो, एउटाले गरेको काममा अर्काले साथ दिन पऱ्यो। त्यसमा चाहिँ पहिल्यै नै तपाईँको अन्तर्क्रिया कार्यक्रम मार्फत जानु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, अनि पो हुन्छ त। तपाईँको यसरी गर्छु उसरी गर्छु त्यो त कल्पना मात्रै हो, दिवा सपनाले हुँदैन, गाह्रो हुन्छ।
जस्तो कलाकारहरूलाई पनि अधिकार छैन होला नि त दोहोरीलाई फोहोरी बनाउने, विकृति विसङ्गति भित्राउने अधिकार त कसैलाई पनि छैन होला।
विकृति कसरी भित्रियो त, कहाँनिर भित्रियो भन्ने कुराहरू हो। र्याप गाउँदैमा विकृति भित्रियो त,
र्यापका मात्रै कुरा छैन, लाइभ दोहोरी प्रस्तुत गर्ने शैली प्रस्तुतिका पनि कुराहरू छुटेका छन् नि त।
त्यो त युट्युबमा आएका कुरा हुन् नि। युट्युबको कुरालाई लिएर त्यति हामीले विकृति भित्र देशै सिद्धियो, समाजै भड्क्यो भन्ने कुराहरू होइन। विकृति केमा छैन? तपाईँको राम्रो एउटा चाहिँ नि तपाईँको डक्टर पाइलटमा हेर्नुहोस् त कति विकृति छ, त्यहाँनिर हेर्नुहोस् त स्कुल पढाउने टिचरको विषयमा हेर्नुहोस् त विकृति कति छ। त्यो निहाल्दै जाने र कोट्याउँदै जाने भने त तपाईँको आफ्नो शरीरबाटै गन्ध फरक आइहाल्छ होइन। त्यो त त्यसरी हुँदैन। त्यो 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 मेरै गोरुको बारे टक्का म सही अर्को गलत भन्ने कुरै हुँदैन। हामीले हाम्रो आङमा फर्किनुपर्छ। हामीले हिजो कति कमी कमजोरी गऱ्यौँ। म त 18-20 वर्षदेखि यही फिल्डमा छु, 18-20 वर्षदेखि निहालिरहेको छु। कतिपय म एउटा संस्थामा बसेर कतिपय बोल्न सक्ने अधिकार मसँग छैन, कतिपय मैले जानेर बुझेर पनि नबोल्दा हुन्छ होला जस्तो लागेर म खुलेर बोल्न पनि सक्दिनँ। त्यो हिसाबले म जस्तो धेरैले बोल्न सक्दैनन्। त्यो कारणले गर्दामा गाह्रो चाहिँ छ। अब मेला मौसम रोक लाउने कसलाई अधिकार छ? छैन। त्यो त कलाकारले पाउने पर्ने अधिकार, बोल्न पाउने अधिकार राज्यले अहिले निकालिसकेको छ। तब लोकतन्त्र आयो, गणतन्त्र आयो, कसले रोक्ने?
तर फेरि मेला महोत्सवमा परिवारसँग अथवा साना बुढा बुवा आमादेखि साना बालबच्चाले हेर्न नसक्ने प्रस्तुति देख्दाखेरि पनि त फरक पर्ला नि, समाजलाई असर पर्ला नि त्यसले।
त्यो प्रस्तुति कसले रोक्ने त? त्यो मेला महोत्सवको आयोजकले रोक्दै भयो नि त, नलगे भयो नि त त्यो कलाकारलाई। अनि त्यो कलाकार आयो भन्ने थाहा भएपछि टिकट काटेर नगइदियो भयो होइन र? सबैभन्दा त्यही कलाकार आयो भने चाहिँ बढी टिकट त्यसैको बिक्छ। हेर्नुहोस्, कसले रोक्ने? रोक्ने यहाँ कसैले रोक्छ?
सूचित त गराउन पाइयो नि, यसो नगरिदिनुहोस् न।
सूचित त कसरी गराउने? सूचित गराउने कुरा त त्यो जन्मिँदै बाबुआमाले सबक सिकाए हुन्छ, बाबु यो होइन, यो राइट हो, यो गलत हो, सबै भनेको छ। अनि त्यसपछि राम्रो गीत गाउने कलाकारलाई कहिले हामीले प्रोत्साहन गऱ्यौँ, सम्मान कहाँ गऱ्यौँ? अनि त्यो चाहिँ सदैबार गीत गाउने, एउटा चाहिँ जनताको गीत गाउने, समाजको गीत गाउने त्यस्ता कलाकारलाई हामीले प्रोत्साहन कहाँ गऱ्यौँ? अवार्डमा हेर्नुहोस् त कति विकृति छ, को बोल्यो? बोल्या छ? छैन। अवार्डमा तपाईँको पैसा बिना तपाईँको 79% चाहिँ अवार्डहरू किनबेच भएका छन्, कसले रोकेको छ? छैन। राम्रो पाउनुपर्ने अधिकार साँच्चै यो कलाकार ओरिजिनल कलाकारले यो चाहिँ उत्कृष्ट कलाकार हो, यो उत्कृष्ट गायकको वर्ष उत्कृष्ट गायक हो भनेर कुनै अवार्डमा कसैले दिएको रेकर्ड देख्नु भएको छ? 10वटा अवार्डमा 10वटा कलाकारले फरक फरक कलाकारले पाउँछन्। अनि यसको चाहिँ कसले यसको न्याय निकाले हेऱ्यो कि राज्यले पो हेऱ्यो कि हामीले संस्थामा बसेका साथीले पो हेऱ्यौँ कि? अहिले एकैछिन चाहिँ अहिले गुन्यु चोली लाउँदैमा, दौरा सुरुवाल लाउँदैमा समाजको राम्रो कुरा गरेर मात्रै हुन्छ? हुँदैन। बरु चाहिँ उसले चाहिँ एक सरो कपडा लाओस्, टी सर्ट लाएर बरु समाजको राम्रो काम गरोस् के। गुन्यु चोली लाएँ भन्ने बित्तिकै संस्कृति झल्किन्छ, अनि संस्कृतिको काम गर्छु, अनि सिधै घर जान्छ, गुन्यु चोली फालिदिन्छ। घरमा कति विकृति गरेको छ हेर्नुहोस् त, बाउले छोरी बलात्कार गरेको छ, आमा बलात्कार गरेको छ, हेर्नुहोस् त कति समाज कहाँ पुगेको छ। राज्यले हेरेर भने हामीले यो दुई दिनको पाहुना बनेर हामी कलाकारले राज्यलाई हामीले त उसलाई चाहिँ एकैचोटि धमास दिन सक्ने अवस्था हामीमा छ त? छैन नि, गाह्रो चाहिँ छ।
जस्तो अहिले छाडा गायिका र छाडा नृत्य गर्ने भनेर चाहिँ रिया खड्काको नाम एकदमै धेरै आउने गरेको छ। हुन त आज यो प्रसङ्गवश उठेको कुरा मात्रै हो। जस्तो रियाले एउटा स्ट्याटस लेख्नु भएको थियो, जुन स्ट्याटसमा चाहिँ लोकदोहोरी प्रतिष्ठानको अग्रज व्यक्तित्वहरूको नाम इङ्कित गरेको थियो र जुन स्ट्याटस चाहिँ प्रकाश कटुवालले लेखिदिएको भन्ने हल्ला चाहिँ बजारभरि छ क्या दाइ, यो चाहिँ हो कि होइन, प्रश्न बनाइदिनुहोस्।
अब मैले सबै लेखेर भ्याउने, अर्काको स्ट्याटस मैले लेखिदिने हो भने त रिता थापाले लेखेको स्ट्याटस पनि मेरै हो, बुझ्नुहोस् होइन। ज्योतिले लेखेको पनि मेरै भनिदिनुहोस्, रियाले लेखेको पनि मेरै भनिदिनुहोस्, अब अन्य संस्थाका साथीहरूले लेखेका स्ट्याटस सबै मेरा हुन्, यसरी बुझिदिनु होला। अब त्यो यदि मैले लेखेको हो भने होइन, मैले के कसरी लेख्ने, मेरो के अधिकार हुन्छ? रिया थापा न मेरो छोरी होइन, न मेरो समितिमा छ, न कुनै पनि मेरो चाहिँ कार्यक्रममा सामेल भएको छ। मैले उसको स्ट्याटस लेख्नु पनि जरुरी के छ र? ऊ पनि पढेकै मान्छे होला, बुझेकै मान्छे होला, उसले लेखेका स्ट्याटसमा पनि तितो सत्य कुरा 99% जायज कुराहरू पनि छन्।
त्यो कुरालाई खण्डन गर्ने कि नगर्ने? उसले कसले लेखिदियो, के लेखिदियो, जसले लेखे पनि त सही लेखेको कुरा त मान्नु पऱ्यो नि। यदि मेरो विरुद्धमा कसैले लेख्छ, सही कुरा लेख्छ भने मान्नु परेन। त्यो कारणले गर्दा यस्ता यी समाज बिगार्ने, यसले लेखिदियो अरेका कुरा त जानै जान्न म, त्यो अरेका कुरा कहाँनिर छ?
तर बजारभरि हल्ला यही नै छ कि जस्तो प्रकाशजीले नै लेखिदिनु भएको स्ट्याटस हो रे भनेर चाहिँ मार्केटमा एक किसिमको हल्ला छ कि अफवाह फैलिएको छ।
ठिक छ नि त, प्रकाश कटुवालले लेखेछ भने नराम्रो त लेखेको छैन होला नि त, राम्रै लेख्या होला नि त, होइन? उहाँ अध्यक्षज्यूले लेखेको पनि राम्रै लेखेको छ, त्यो पनि मैले लेखेको भनिदिनुहोस्, पटक पटक भने नि त, होइन? अब यो सबैले लेखेका स्ट्याटस मैले जिम्मा लिनुपर्ने भए म लिइदिउँला, के फरक पर्छ र?
तर रियाको केसमा चाहिँ कस्तो भइरहेको छ भने उहाँले गाउनुभएका केही गीतहरूलाई चाहिँ आपत्तिजनक रूपमा लियो समाजमा र उहाँले गर्ने नृत्यहरूमा पनि समाजमा नपच्ने भन्ने खालका कुराहरू चाहिँ आए। त्यो भएको भएर आफै गल्ती गर्ने, आफै सानो मान्छे, त्यसपछि अग्रजहरूलाई चाहिँ यसरी इङ्कित गर्नु काहीँ सही हुन्छ र भनेर भनिराख्नु भएको छ कि।
अरेका कुरा हुन् ती सबै अरेका। अग्रजले चाहिँ जे गर्न नि पाउने भन्ने त हुँदैन नि त। म प्रकाश कटुवाल सङ्गीतकर्मी सङ्घको अध्यक्ष भएँ भनेर मैले चाहिँ जे पनि गरेको हो नि, अनि त्यो जिल्ला कार्य समितिले सानो गरेको गल्ती चाहिँ फेरि कोट्याइदिने भन्ने हुँदैन क्या। पहिला हामी सुध्रिन पऱ्यो क्या, हामी संयमित हुनु पऱ्यो, पहिला हामी आफै नै ठिक हुनु पऱ्यो। अब चोरै चोरै चोर जम्मा भएर अनि फेरि एउटा संस्था खोलेर अनि चोरले खोलेको संस्थामा चोरलाई कारबाही कसैले गर्यो भने त्यो मान्ने कि नमान्ने, होइन? म आफै चोर छु, म आफै गलत छु, अनि म आफैले फेरि समाजको राम्रो कुरा ल्याएर फेरि म आफै समाज बनाउँछु भन्न थालेँ भने त्यो चाहिँ कतातिर जान्छ समाज भन्ने कुराहरू पनि हो, होइन? पवित्र छ कि छैन, अब ऊ चाहिँ कुन लेभलको कलाकार बनिसक्यो अथवा त्यो लेभलको बन्दै गर्दा त्यो के गर्यो र समाजको लागि उसले संस्कृति जोगाउनको लागि के के गर्यो भन्ने कुराहरूमा पनि जानुपर्छ, होइन? त्यो कारणले गर्दामा त्यति धेरै त्यो अर्काले लागेका आरोप, अरेका कुरा यसले गरिदियो अरे उसले गर्यो, त्यतातिर त म जानै चाहन्न।
रिया खड्काले उठाएको प्रश्नमा रिता थापाले पनि एउटा अन्तर्वार्तामा बोल्नु भएको छ। उहाँले उठाएका प्रश्न अथवा उहाँले तोकेका व्यक्तिहरू सबैको स्पष्टीकरण संस्थामा आइसकेको छ, संस्थामा आएर तपाईँ उत्तर लिनुहोला भनेर भन्नुभएको छ। र उहाँले फेरि सामाजिक सञ्जालमा सायद मलाई लाग्छ साइबरमा गयो भने त गलत पनि हुनसक्छ, कसैका फोटाहरू त्यसरी दुरुपयोग गरेर चाहिँ पाइन्थेन कि भन्ने पनि धेरैको प्रश्न छ। यसमा चाहिँ तपाईँको के छ?
भन्नाले कसको फोटो दुरुपयोग भएको कुरा?
जस्तो उहाँले शिव हमालजीको फोटो राखिदिनु भएको छ, करिश्मा ढकालको फोटो राखिदिनु भएको छ, त्यो राम्रो होला र सामाजिक सञ्जालमा त्यसरी फोटो तोकेरै हाल्नु?
अब सामाजिक सञ्जालको विषयमा अलिअलि म त्यो विषयमा अलिअलि नजिक चाहिँ छु, होइन? यो साइबर क्राइम भनेको के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, होइन? कति बोल्न जायज थियो थिएन। यदि कुनै पनि त्यो पत्र काटेको मान्छेले गएर तपाईँको साइबर क्राइममै मुद्दा हाल्यो भने पनि अब त्यति स्ट्रङ त नलाग्ला, तर दुःख दिने वातावरण चाहिँ उहाँहरूलाई पनि बन्छ, होइन? जस्तै अदालतमै मुद्दा हाल्यो भने पनि सबै कार्यसमिति बोलाएर भोलि फेरि त्यो पाना पाना लेखेर हिँडिराख्न पनि अवस्था चाहिँ हुन्छ। त्यही कारणले मैले मेरो संस्थाका कुनै पनि साथीलाई मैले पत्र काट्ने अधिकार मेरो विधानमा नभएको भएर मैले नकाटेको चाहिँ हो, होइन? फोटो पोस्ट गर्न पाउने अधिकार थियो थिएन भन्ने कुराहरू चाहिँ त्यो चाहिँ साइबर क्राइममा गएपछि त्यहाँ धेरै कुराहरू खुल्न आउला, के प्रसङ्गमा लेख्यो, कसरी लेख्यो, त्यो अधिकार चाहिँ कसैलाई पनि हुँदैन। फेरि अब चिठीमै पनि उहाँको साइन नै, जसको फोटो हालेको थियो उहाँकै साइन भएको हिसाबले गर्दा अब त्यति अब खण्डन चाहिँ अब त्यो साइबर क्राइमले गर्ला, हामी के खण्डन गर्नु यो विषयमा?
जस्तो प्रतिष्ठान र सङ्गीतकर्मी सङ्घ एन्टी भनेर भन्छन् के बजारमा, तपाईँहरूको बाटो एउटै हो, तर तपाईँहरू दुवै संस्थाहरू लोकदोहोरीकै जगेर्नाको लागि लागिराख्नु भएको छ, तर किन अलिकति फरक फरक धारको कुराहरू गर्नुहुन्छ तपाईँहरूले?
होइन, कसले भन्यो यो भनेको कुरा यसले भन्यो भन्न पाए अझ सही हुन्थ्यो, होइन? हामीले त त्यो रूपले लिँदैनौँ त। हाम्रो त एउटा हामी दुईवटा हाँगा हौँ, कलाकारकै लागि बोल्नको लागि दुइटै संस्था एउटै हो। प्रतिष्ठान बगे पनि त्यही ठाउँमा पुग्छ, सङ्गीतकर्मी बगे पनि त्यही ठाउँमा पुग्छ। त्यो संस्थामा रहेका साथी मेरा अधिकांश साथी मेरा नजिकका दोस्तीहरू छन् र मेरो समितिमा रहेका अधिकांश साथीहरू उहाँहरूको टिमका साथीहरू छन्। त्यो कारणले गर्दा हामी त्यो द्वन्द्व भन्ने त हुँदैन, यो गलत म्यासेज जानै भएन। हामी दुईटा दुईटा दाजुभाइ हौँ, दुइटै दाजुभाइ हो, दुईटा दाजुभाइ मिल्यो भने अझ सङ्गीतमा हामीले धेरै गर्न सक्छौँ। यसमा चाहिँ म अठोट चाहिँ गर्न चाहन्छु। म केही दिनमा अध्यक्षज्यू रिता थापाज्यूसँग नै बस्ने, उहाँसँग सल्लाह लिएर अगाडि बढौँ भन्ने चाहिँ छ। उहाँले चालेको कदममा मेरो कहिले पनि विरोध भन्ने छैन, उहाँले चालेको कदम सदैव सपोर्ट छ। तर गलत कुरालाई समर्थन जनाउने भन्ने फेरि मेरो बाउ रहेछ, मेरो आमा रहेछ, होइन, यो चाहिँ मेरो मान्छे रहेछ, यो मेरो नजिकको दोस्ती भनेर उहाँलाई समर्थन गर्ने भन्ने कुरा चाहिँ हुँदैन। म गलतलाई गलत, राइटलाई राइट। तर यो संस्था छोडेरै जानु परेछ भने पनि सदैव सत्यको विरुद्धमा उभिने त्यो मेरो अठोट चाहिँ छ।
जस्तो आज गीत चोरी भइरहेका समाचारहरू बाहिर आइराख्दाखेरि सङ्गीतकर्मी सङ्घ भनेको त कलाकारको हकहितको लागि हो र प्रतिष्ठान भनेको पनि कलाकारकै हकहितको लागि हो, तर सङ्गीतकर्मीलाई चाहिँ अलिकति बढी विश्वास गर्नुहुन्छ कि व्यक्तित्वले, किनभने सङ्गीतकर्मी भन्ने बित्तिकै ए सङ्गीतको धरोहर हो भनेर आफूले आफूलाई पहिचान गराउँदै गर्दाखेरि आज गीत चोरीका केसहरू आउँदाखेरि सङ्गीतकर्मी सङ्घ किन चुपचाप बस्छन्?
कहाँनिर बस्यौँ र तपाईँको चोरी भएको कुरा त हाम्रो समितिमा निवेदनसहित आउनु पर्यो होइन। हामीले गर्न सक्छौँ भने हामीले त्यस्ता पहल कदमहरू मैले 22वटा केस मिलाएको छु, गीत चोरीका, जुधेका होइन, कोही एक बार जुधे, कोही दुई बार जुधे, कोही जानी जानी बनाए, त्यसको पनि त मापदण्ड छ नि त। हामी बोल्ने नै होइन कि यो त गीत चोरी भयो त कहाँ बोल्न मिल्यो त हामीलाई, त्यो अधिकार हामीलाई छैन। हामीले त सम्झाउने बुझाउने हो, के गरेर यसको निष्कर्ष निकाल्न सकिन्छ। दुईवटा कलाकारको गीत जुधो भने त उहाँहरूलाई अदालतसम्म नपुगोस्, प्रहरी प्रशासन नपुगोस् भनेर हामीले उहाँहरूलाई बुझाउने भन्दा हामीसँग अधिकार छैन। चोरी भयो भने त तपाईँको जाउँ न त, प्रतिलिपि ऐन अधिकार त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसले कारवाही गर्छ। तपाईँको प्रतिलिपि त कसैले चाहिँ हनन गर्न पाइएन, आफ्नो संरचना आफ्नो अधिकार त्यो वञ्चित कसैले पनि गर्न पाएन, त्यसको न्याय निकायहरू छ। हामीले नगरेको पहल कदम चालेको नचालेको त भन्ने हुँदै हुँदैन हाम्रो। तर हामीले मात्रै के गर्छौँ भने हामीलाई स्टन्टबाजी चाहिएको छैन। पहिलो कुरा हामीले गरेका कामहरू, हामीले चाहिँ चिया खाएको कुरा पनि मिडियामा ल्याउनु परेको छैन, पत्र लेखेको कुरा पनि हामीले ल्याउनु परेको छैन होइन, यो गरौँ पनि ल्याउनु परेको छैन। त्यो हामीले त काम भित्रभित्रै काम गरिरहेका छौँ। मिडियामा चर्चित हुनको लागि, देखाउनको लागि हामीलाई किन गर्नै पर्दैन। हामीले गरेको कुराहरू यो मिडियामा आएको छैन त अरूलाई थाहा छैन, देखाउन पर्छ भने पाना पाना हामी आएर देखाउन सक्छौँ, तर त्यसरी हामी जान चाहँदैनौँ।
ओके, र अन्तिममा पनि रहेका छौँ। अन्तिममा अब हुन त अग्रजलाई भन्दा पनि अनुजलाई नै अहिले पछिल्लो समय उहाँहरूले नै यो लोकदोहोरी क्षेत्र बिगारेको भन्ने आरोप खेपिराख्दाखेरि यो नयाँ पुस्ता जसले चाहिँ ऱ्याप अलिकति छाडा प्रविधिमा गाउनुभएको छ, जसले चाहिँ उशृङ्खल दोहोरीमा टुक्काहरू भन्नुभएको छ, ती नवगायक गायिकाहरूलाई चाहिँ तपाईँ सङ्गीतकर्मी सङ्घको अध्यक्ष भएको नाताले र लोकदोहोरी क्षेत्रमा लामो समयदेखि निरन्तर आफ्नो खुबी आफ्नो कला प्रस्तुत गरेको एउटा अग्रज गायकको हिसाबले केही छ सन्देश उहाँहरूलाई?
यस्तो छ, म एउटा संस्थाको जिम्मेवार पोस्टमा बसेको मान्छेले उहाँहरूलाई मेरो चाहिँ सल्लाह सुझाव दिनु पर्दाखेरिमा यो दोहोरी भनेको कसैले पनि मेरो भन्ने अधिकार कसैलाई पनि छैन होइन। यो मेरा संस्था नखुल्दा पनि पहिला पनि खुलेका थिए क्या। यो हाम्रो संस्था, मेरो संस्था खुलेको त आज 19 वर्ष भयो होइन। 19 वर्षभन्दा पहिला पनि यो दोहोरी भन्ने चाहिँ थियो क्या। त्यो कारणले हामीले चाहिँ यो वञ्चित गरौँ, यही गर त्यही गर भन्ने हामीमा अधिकार चाहिँ छैन। तर अधिकार छैन, यो खुल्ला रहेछ भन्न बित्तिकै फेरि नयाँ कलाकार साथीहरूले चाहिँ फेरि जे पनि गरिदिइहाल्ने होइन, त्यो चाहिँ कसैबाट पनि नगरिदिनु होला। किनभने सभ्य दृश्य हेर्न सक्ने, गाउन सक्ने, सुन्न सक्ने होइन, अर्काले भन्दा नि वा हो भन्न पाउने अधिकार चाहिँ त्यो तपाईँले सुनिश्चित गरेर मात्रै युट्युबमा अपलोड गरिदिनु होला। यो विकृति विसङ्गति भनेको त तपाईँले गर्ने मैले गर्ने होइन क्या, सबैले गरेका छौँ, यसलाई सुधारौँ, सबै मिलौँ। मैले तैँले गरिस् मैले चाहिँ गरिनँ भन्ने अधिकार यो कसैमा पनि छैन। सबैले धेर थोर गरेका छौँ, सबैले यसलाई राम्रो बनाएर लैजाउँ। राम्रो बनाएर लाँदा पनि राम्रो कलाकारलाई पनि त्यसलाई सम्मान गर्न हामीले पनि जानौँ। र यो विकृति विसङ्गतिमा यो ऱ्यापै गाउन मिल्दैन, पपै गाउन मिल्दैन, आधुनिक गाउन मिल्दैन भन्ने कुराहरू चाहिँ होइन। यो समयसँगै विकास भएको छ, परिवर्तन भएको छ, परिवर्तनसँगै हामी बग्न पर्यो, परिवर्तनसँगै फेरि त्यो गुमा लतपत्तै जस्तो गरी हामी फेरि चाहिँ नाङ्गेजार भएर त्यो प्रस्तुतिकरणमा हामी आउनु चाहिँ भएन। तपाईँहरू सबै सुध्रिदिनुहोस्, मेरो विनम्र अनुरोध छ।
यद्यपि दोहोरीको मर्म चाहिँ भुलियो भन्ने छ नि,
यस्तो छ, मर्म भुलि
समयअनुसार परिवर्तन हुन पाइयो, दोहोरीमा ऱ्याप पनि गाउन पाइयो, उहाँहरूले विरोध चाहिँ गर्नु भएको छैन, तर दोहोरीको मर्म चाहिँ नबिर्सिदिनुहोस् न भन्ने चाहिँ छ कि।
होइन, बिर्सिदियो कसले बिर्स्यो होला र, बिर्स्यो जस्तो मलाई लाग्दैन। अब तपाईँको पुरानो कलाकारले गाएको गीत कस्तो थियो भनेर अहिले खोज्ने भने कहीँ भेटिँदैन। हेर्नुहोस्, त्यो अडियो चल्दैन, क्यासेट चल्दैन, युट्युबमा आइसक्यो क्या। 10 वर्ष भयो युट्युब आएको राम्रोसँग, 12 वर्ष 15 वर्ष भयो अलिकति युट्युब आएको। यो एकदम युट्युबले राम्रो फड्को लिएको, विदेशी डलरहरू नेपालमा भित्रेको चाहिँ तपाईँको 8-10 वर्ष भयो। म पनि युट्युबकै जमानामा अलिअलि मेरा गीतहरू बढी चलेका हुन् त्यो बेलामा होइन। मैले पनि केही रकमहरू युट्युबबाट कमाउने एउटा वातावरण बन्यो। तर त्यो पुरानो रीतिरिवाज के थियो भनेर हामीले अहिले चाहिँ केलाउन सक्ने अवस्थै बनेन क्या। त्यो कारणले गर्दामा त्यति धेरै गइलिनु पर्दैन। यो सबैले चाहिँ नि आत्तिहाल्न पर्ने, कराइहाल्न पर्ने चाहिँ हुँदैन। जे आयो त्यसमा बग्ने हो, बग्दै जाने क्रममा अर्काले देख्दा राम्रो चाहिँ हुन पर्यो, सुहाउँदो चाहिँ हुन पर्यो।
हस् त दाइ।
अब अन्तिममा एउटा प्रश्न छ, अहिले ज्योति मगरले लेखेको स्ट्याटस पनि सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। उहाँले लोकदोहोरी प्रतिष्ठानले कसको घरको चुलो बालिदिएको छ, महिनाको कति पैसा भरिदिएको छ, किन कलाकारमाथि यसरी आरोप लगाइरहेको छ, हैन, प्रतिष्ठान तिम्रा बाउका बिर्ता हुन् भन्ने जस्ता शब्दहरू सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको छ। आज एउटा संस्थालाई त्यसरी आरोप लगाइरहँदाखेरि अर्को संस्था त पक्कै पनि हेरेर बस्दैन होला। यद्यपि एउटा संस्थालाई आरोप लगाएको व्यक्तिले भोलि अर्को संस्थालाई आरोप नलगाउला भन्न पनि सकिन्न। यद्यपि ज्योति मगरले लेखेको स्ट्याटसमा चाहिँ तपाईँको के छ, अथवा प्रतिष्ठानलाई त्यसरी भन्न जायज थियो अथवा थिएन?
यस्तो छ, मेरो संस्थालाई उहाँले त्यो आरोप लाउनुहुन्छ भने म त एकदम भारी बोक्न तयार छु। मैले कसैको चुलो बाल्न पनि सकेको छैन, कसैको बोल्न पाउने गाउन पाउने अधिकार मलाई खोज्नुपर्छ भनेर मेरो संस्थाले मेरो विधानले दिँदा पनि दिँदैन होइन। त्यो कारणले गर्दा मैले मात्रै एउटा अग्रज भएको हिसाबले म संस्थामा जिम्मेवार पोस्टमा भएको मान्छेले उहाँलाई संयमित गराउने, एउटा सूचीकृत गराउने होइन, उहाँलाई जानकारी राम्रो सन्देश दिने, यो बाटो हिँड्नुहोस् भनेर एउटा अर्थी उपदेश दिने बाहेक मसँग त्यो कुनै पनि अधिकार छैन। त्यो उहाँले लेखेका कुरामा त उहाँले लेख्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छ, त्यो उहाँले आफ्नो अधिकारले लेख्नुभयो, मैले त्यसमा के खण्डन गरौँ र होइन।
तर संस्थालाई तिम्रा बाउका वीरता भन्नु त अलिकति आरोप लगाएको अथवा अलिकति बढी नै भएर लेखेको जस्तो बुझिँदैन र?
अपवाद चाहिँ भयो।
यस्तो छ, यो उहाँलाई नै सोध्नुपर्छ यो क्वेसन होइन। मैले लेख्या भएदेखि मलाई मेरो यसो खण्डन म आफू गर्थेँ, त्यो विषयमा म त्यति धेरै गहिरिन चाहन्न।
यद्यपि भाइलाई चाहिँ नि चोट परिरहँदाखेरि दाइले अथवा दाइलाई चोट परिरहँदाखेरि भाइले त पक्ष लिनुपर्ने होइन र?
पछि यो पक्षी विपक्षी लिने कुरै होइन हेर्नुहोस् होइन, यो बाबुआमाको जस्तो झगडा हो यो। हेर्नुहोस्, बाबुआमाको झगडा पऱ्यो भने अब तपाईँले बाउको समर्थन लिने कि आमाको लिने भने जस्तै हो, यो कसैको लिन मिल्दैन। राम्रो कुराको राम्रो सन्देश दिने गरी हामी बोल्नुपर्छ। बाउ रोज भन्न नि मिल्दैन, आमा रोज भन्न नि मिल्दैन। यो कलाकार हो, ज्योति पनि कलाकार, उहाँ पनि कलाकारकै संस्था, मेरो पनि कलाकारको संस्था। पहिलो प्राथमिकता कलाकारलाई हुन्छ। कलाकारलाई कुनै पनि त्यस्तो परेको पिरमर्का अप्ठ्यारो स्थितिमा सदैव राष्ट्रिय संयुक्त कर्मी सङ्घले पहिलो आवाज उठाउँछ।
हस् त, धेरै धेरै धन्यवाद है।
Thank you very much.
Kantipur party.